मलाई त यहाँ के गर्न लाउन भन्न आएछ मलाई। अनि मेरो दिदीले भिनाजुले मलाई झिके पुलिसको भेनबाट। त्यस्तो बेहोस भएको अवस्थामा मर्न लाए रुँदा रुँदा मर्न लाए अवस्थामा मलाई भेनमा कोच्ने पुलिसहरूले हालेर पठाए मलाई होइन। अनि त्यो जाने बेलामा 18 तोला सुन, छोरीको 2 तोला गरेर 20 तोला सुन पनि लिएर गएको, ल्यापटप पनि लिएर गएको, छोरीलाई ल्याइदिएर ट्याब पनि लिएर गएको। हामीले त भाग्न लाग्यो भने थाहा पाए हामी सबै रेखदेख गर्थ्यौँ नि। न्याय पाएनौँ। अहिले हाम्रो जिल्ला अदालतले हामीलाई न्याय दियो होइन, हामीलाई दुईचोटि नै दिएको हो। जिल्ला अदालतमा गल्ती बोल्दिनँ, हाम्रो सबै बिगाऱ्यो, न्याय दिएन। मेरो नातिनीलाई रुवाउँदै रुवाउँदै लगेर न्याय नदिएको उच्च अदालतले हो गरेर तिनवटा भेन मेरो नातिनीलाई कैतीले लया जस्तो वरपर पुलिस बसेर झ्यालमा उ गरेर हामीलाई देख्छौँ त्यसरी मुख छोपिदिएर कि हामीलाई हेर्नुहुन्न, पाले हजुरआमाहरूलाई हेर्नु सक्दिनँ त्यसले।
आयो, ड्याडी लगिस्यो, पापा लगिस्यो, मम्मी लगिस्यो भनेर धेरै रोयो, धेरै करायो, धेरै रिक्वेस्ट गर्यो त्यसले, तर त्यहाँ सुन्ने कोही पनि।
हामीलाई धेरै गुहार मागे, हामीले गुहार दिनु पाएनौँ क्या, गुहार दिन पाएनौँ।
इक्जाम्पल के भने एउटा बच्चालाई जन्मायो लगेर अनाथ आश्रममा फुत्त फ्यालिदियो, 10 वर्ष अर्कोले हुर्काउँछ अनि मेरो बच्चा ले भनेर माग्न जाने छोडिदियो हो। कानुनबाट पनि छैन, बच्चाको इन्ट्रेस्टबाट पनि छैन, भनेपछि कुन एङ्गलबाट छोडिदियो?
फैसलाले के भन्छ? फैसलाले के भन्छ?
नौलो टिभी।
दर्शकबिन, तपाईँले यति बेला फ्रेममा देखिसक्नु भएको छ खुसी सुवेदीका बुबा विजय सुवेदी हुनुहुन्छ। उहाँसँग के के भएको थियो, नानीलाई कसरी लगिएको थियो, उहाँहरूको सम्बन्ध कसरी टुटेको थियो, त्यही विशेष कुराकानी आज तपाईँहरूको माझमा जोडिरहेको छु मैले। सर्वप्रथम विजय सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
के के भएको थियो हिजोको घटना, नानीलाई यहाँबाट लगियो रे भन्ने कुरा सुने मैले होइन। स्टार्टिङमा मैले हल्का जानकारी दिएको छु नानीको बारेमा, कसरी लगियो भनेर होइन, कसरी लगिएको थियो, कसरी तपाईँहरूको सम्बन्ध टुटेको थियो।
एउटा चाहिँ अब तपाईँको सम्बन्ध चाहिँ डिभोर्सै भएको होइन, त्यो पनि मिलापत्र अनुसार उसले चाहिँ अब बच्चा छोड्छु भनेर पैसा लिएर त्यो बेला बार्गेनिङ गरेर 36 लाख रुपियाँ लिएर बच्चा चाहिँ हजुरबुवाको संरक्षणमा छोडेको होइन।
हजुर।
त्यसपछि एक वर्षपछि आएर तपाईँको यो कहिले कहाँ आयो, कहिले चौकी, कहिले कहाँ तनाव दिँदा दिँदा तपाईँको अदालतमा पुग्यो। अदालतमा जिल्ला अदालतले राम्रो फैसला गरेर बेस्ट इन्ट्रेस्ट अफ चाइल्डको हिसाबमा बच्चा कहाँ खुसी हुन्छ, कसरी बसेको छ त्यही अनुसारले त्यहीँ राख्ने भनेर फैसला भएको थियो। तर उच्चमा चाहिँ के भयो भन्दाखेरि अस्तिको दिनमा तपाईँको 3 दिनसँग आमाको ट्रायल फेजमा पठाउने भन्दाखेरि बच्चा रोइ कराइ गरेर त्यहाँ भमिट गर्दा पनि उ गर्दा पनि यहाँ सबभन्दा ठुलो सर को छ म त्यसलाई भन्छु, म जान्न, म जान्न, म मेरै घर जान्छु भन्दा पनि तपाईँको एउटा अपहरण शैलीमा होइन, तपाईँको एउटा कैदी जस्तो व्यवहार गरेर बच्चालाई पुलिसको जिपमा हालेर अगाडि पछाडि पुलिस लगाएर बिचको भ्यानमा पुलिसको वर्दीधारीले बच्चालाई राखेर लिएर गइयो। ठिकै छ नि त, हामीले पनि अझै भन्यो 3 दिनसम्म बसेर ऊ रत्तिन्छ, राम्रो हुन्छ, आमासँग बस्छ भने हामी पठाइदिने भनेर हामी गएको थियौँ। हिजो जाँदाखेरि बच्चा एकदमै टोलाएर ऊ गरेर अर्कै एउटा मेन्टल अर्कै स्थितिमा आएको थियो बच्चा। हामीलाई देख्दाखेरि ओर्लिँदाखेरि अनि हामीलाई देख्ने बित्तिकै झम्टेर आयो, रोयो करायो, म आज जान्न, मलाई आज घरै लिएर गइस्यो भने दिनभरि खाना पनि खाएन, दिनभरि केही पनि खाएन, पानी दिँदा समेत घर गएर खान्छु, खाजा खाने भन्दा पनि म घर गएर खान्छु, आज मलाई घरै लिएर गइस्यो, म घरै बस्ने, म कहीँ पनि जान्न भन्दा पनि तपाईँको फैसला लास्टमा बच्चालाई सोध्ने भनेर एउटा बच्चाको इन्ट्रेस्ट बुझ्ने भन्दा पनि न्यायाधीशहरूले, न्यायाधीशको नाम चाहिँ माननीय न्यायाधीश नकुल सुवेदी मुख्य न्यायाधीश, अर्को रामचन्द्र ओली, अनि रजिस्ट्रार बाबुराम दाहाल, यिनले चाहिँ जति बच्चा रोस् कराओस् मतलब भएन, उनीहरूलाई बच्चालाई भित्र लगेर पनि केही पनि सोधिएन, नमस्कार गर, बाई गर, अनि तेरो स्कुल कहाँ भनेर सोधेर पठाइयो होइन। कहाँ बस्छस् त, कहाँ खुसी हुन्छस् त, अब फेरि आमासँग जाने कि बाउसँग बस्ने कि के गर्ने सोधिएन, केही पनि सोधिएन। सिधै फैसला आयो, आमा अब क्यानाडामा बस्ने भएर क्यानाडा नजाने हो, विदेश नजाने हो भने आमाले पाल्न पाउने भनेर फैसला आयो। अब एउटा कागज गर भन्यो, त्यो कागज पनि कस्तो भन्दाखेरि अदालतको फैसला यो मैले माने भनेर कागज गर्ने रे। त्यसले गर्दाखेरि हामीले नेपालका वरिष्ठ वकिलसँग बुझिसक्यौँ, त्यो कागजले भोलि उसलाई विदेश जान रोकिँदैन। यो त एउटा खेलबाड, तपाईँले हामीले बच्चा जिम्मा दिने उसले लिने खालको एउटा गेम जस्तो मात्रै भयो होइन। हामीले त्यही भएर हामीले कागज गरेका छैन, उसले मात्रै कागज गरेर हिजो पनि बच्चालाई त्यस्तै अपहरण शैलीमा उसमा प्रहरीको जिपमै हालेर लिएर गइएछ।
प्रहरीले पनि साथ दियो बच्चालाई लानलाई?
अदालतको आदेश भएपछि प्रहरीले मान्नै पर्छ, प्रहरीलाई दोष लाउने कुरा छैन होइन। तर मेन कुरा अदालत एउटा न्याय पाउने ठाउँमा न्याय दिने ठाउँले पनि अब बच्चाको एउटा बाल अधिकार भनेको तपाईँको महिला अधिकारभन्दा नि ठुलो, सबै अधिकारभन्दा ठुलो भन्छ। इन्टरनेसनल जस्टिसमा होस्, नेसनल जस्टिसमा होस्, जहाँ जुनसुकै जस्टिसमा पनि बाल अधिकार भनेको सबभन्दा ठुलो भन्छ होइन। तर खै त बाल अधिकार? जब
तपाईँहरूले पैसा दिइसके भन्नुभयो, त्यो पैसा दिँदाखेरि के तपाईँहरूको कागजीमा के भएको थियो कुरा? त्यो डिभोर्सको अंश लिनु भएको थियो कि बच्चा लिने नलिने त्यतिखेर कुरा भएको थियो कि थिएन?
डिभोर्स गर्दाखेरि तपाईँको आफ्नो अंश प्लस बच्चा छोड्ने नछोड्ने, बच्चा छोडेको हजुरबुवाको संरक्षण भनेर छोडेको छ
त्यो कागज गरेछ, त्यो कागजले पनि भएन अहिले। के भन्छ त्यो कागज देखाउँदा माननीय अदालतमा हुने तपाईँहरूको वकिलले, उहाँको वकिलले के भन्नुहुन्छ?
भएन। अब यहाँ जे पनि हुन्छ, नेपालमा जे पनि हुन्छ। तपाईँको त्यो मिलापत्र भनेको भोलि सर्वोच्चमा पनि केस नलाग्ने, कहीँ पनि केस नलाग्ने, यो काट्न सक्ने कुरा होइन।
यो हाम्रो कानुनको 115 दफा 2 ले नै भन्छ होइन, त्यसमा यो कुरा काट्न सकिँदैन, तर काटिँदो रहेछ।
हिजो नानीलाई लाँदाखेरि तपाईँहरूले प्रतिकार गर्नु भएन?
कति गर्ने?
हामीलाई गर्नु
अस्ति गऱ्यो, हामीलाई प्रहरीले पुरै लाठीचार्ज गरेर निकाल्यो, ऊ मम्मीलाई भुत ल्यायो, इन्सपेक्टर एउटा केटी हो जावलाखेलको केटीले बेहोस हुँदा समेत कपाल समातेर उठायो होइन, 5चोटि बेहोस भएको हो।
गाडीमा कोच्यो,
अब पहिला पनि बेहोस भएर हस्पिटल लगेर एडमिट गरे हो, डिप्रेसनको औषधि खाएको हो होइन। जति गर्दा पनि प्रहरीले चाहिँ अदालतको आदेश भनेर प्रहरीले पनि केही नसुन्ने, कसैले पनि केही नसुन्ने। मेन गल्ती चाहिँ अब प्रहरी भन्दा पनि मैले देख्छु अदालतको। उसले बाल अधिकार बुझ्नु पर्थ्यो, बच्चाको खुसी बुझ्नु पर्थ्यो, बच्चाको इन्ट्रेस्ट बुझ्नु पर्थ्यो होइन, बच्चाले के चाहन्छ भनेर बुझ्नु पर्थ्यो। त्यो सोच्दै सोचेन, केही पनि सोचेन
जस्तो हामीले स्कुलमा बुझ्दाखेरि नानीको पढाइ राम्रो थियो अरे, क्लासमा फर्स्ट आउने नानु पनि होइन, तर अब आमा पक्षबाट चाहिँ नानुलाई मेन्टली प्रब्लम छ भन्ने कुरा आएको थियो अरे होइन, त्यो कुरा कतिको साँचो हो के हो?
होइन। तपाईँको त्यो बच्चा सानैदेखि तपाईँको अब हाम्रो यो के भन्छ यो नर्सरीभन्दा अगाडि हामीले ऊ हालेको प्री स्कुल, त्यहाँदेखि नै बच्चा एकदमै ट्यालेन्ट हो। बच्चालाई भोलि के पढ्नुपर्छ भने ऊ अघिल्लो दिनै घरमा पढेर जान्छ होइन। हरेक इक्जाममा फर्स्ट हो, डान्समा फर्स्ट हो, सिङ्गिङमा फर्स्ट हो, राइटिङमा फर्स्ट हो, हरेक ड्रइङ एभ्रिथिङमा फर्स्ट, ट्यालेन्टेड बच्चा हो। तर यो 4-5 महिनादेखि हामीलाई नै कम्प्लेन आएको हो, यो जुन इस्यु भइरहेछ होइन, हामीले पनि भने बच्चालाई चाहिँ इफेक्ट नहोस्, बच्चालाई इफेक्ट नगरौँ, बच्चालाई एकदम इफेक्ट भइसक्यो भन्दा पनि नमान्ने, नटेर्ने, कहिले पुलिस चौकीमा बोलाउने, कहिले अदालतमा बोलाउने, बाहिर भेटभन्दा नमान्ने, बच्चाको बर्थडेमा बारम्बार आज बच्चाको बर्थडेलाई आइज नि त भेट्न भन्दा पनि नआउने आमा होइन। हामीले बोलाएको छ, हामीसँग प्रुफ पनि छ, हामीले अदालतमा पेस पनि गरेका छौँ होइन। आज बच्चाको बर्थडे हो, आइज भेट्न मन छ भने आइज भन्दा नआउने, अनि बच्चालाई चाहिँ खालि पुलिस चौकी खालि अदालतमा भेट्न बोलाएपछि टर्चर हुँदैन, टर्चर हुन्छ नि त।
मैला आयो,
त्यही यो 4-5 महिनादेखि हामीले नि स्कुलबाट कम्प्लेन पाइसक्यौँ, तर हामीले त बुझेको छौँ नि त किन टर्चर भइरहेछ भनेर होइन। तर यही कुरालाई इस्यु बनाएर बाल मनोविशेषज्ञले चाहिँ मेरो बच्चालाई मेन्टली इफेक्ट भएको छ भनेर लेख्ने, इफेक्ट भएको छ भनेर लेख्छ भने कहिलेदेखि इफेक्ट भयो भने त बुझ्नु पऱ्यो नि त उसले। ब्याकग्राउन्ड के थियो बच्चाको, आमा आउनुभन्दा अगाडि बच्चा कस्तो थियो, आमा आएर प्रेसर दिएपछि बच्चा कस्तो भयो, त्यो बुझेर एउटा डिफ्रेन्स पत्ता लगाएर अनि पो बोल्ने हो बाल मनोविशेषज्ञ भनेको। अनि बाल मनोविशेषज्ञ अगाडि नै बसेर, तपाईँको रजिस्ट्रारको अगाडि बसेर उसले मलाई नपठाइस्यो म घर जान्छु भन्दाखेरि त्यो कस्तो विशेषज्ञ थियो? बच्चा रुवाई रुवाई पठाउने, बच्चाको हित सोच्न आएको रे उसले, सोच्यो त हित सोचेन नि होइन। मेन कुरा त्यही हो, तपाईँको बच्चाको इन्ट्रेस्टको कुरा आएन यहाँ, खालि अब के कुरा आयो, कहाँ घुमिफिरी के आयो, खालि उसकै हितको मात्र कुरा आयो। जसले त अहिलेसम्म 11 महिनादेखि छोडेदेखि बच्चा हेरेको छैन, उसको हितको कुरा आयो यहाँ। हाम्रो पनि हितको कुरा आएन, बच्चाको हितको कुरा नै आएन, केही पनि आएन, खालि उसकै हितको कुरा आयो।
उसको मात्रै नपाल्नेको मात्रै आयो कि सबै हाम्रो आएन क्या।
अब कसरी आयो त्यो, अब के भन्ने त, डाइरेक्ट भन्न मिल्दैन होइन, कसरी आयो होला त।
हामी थोरै आमालाई सोध्छौँ, जन्म दिनु मात्रै आमा होइन, हुर्काउन यति गाह्रो हुन्छ बच्चालाई होइन, जो
अब
हजुर
कोहीलाई थाहा छ, जो कोही आमालाई थाहा छ। तपाईँले नै हुर्काउनु भएको नानीलाई, नानीको अवस्थाबारे थोरै बताइदिनु न।
11 नानीको अवस्था यिनीहरूले 11 महिनादेखि ल्याएर मलाई यहाँ छोडेर गएँ, युके बसेको थिएँ। अनि 11 महिना नानी ल्याएर यहाँ छोडेर गएँ होइन। फेरि युके नै फर्केँ 1 महिना बसेर। युके फर्केपछि त्यो नानीलाई सधैँभरि राति रुनी कराउने चिच्याउनी गर्थेँ, आमाको दुध खान खोज्थेँ, दुध खान पाइनँ। मैले राति उठेर दुधदानीमा दुध हालेर तताएर खानिदिएर हुर्काई बढाई पढाई, अहिले आमाको मतलब भएन। फेरि त्यही माथि त्यो कति गएको 11 महिना छोडेर गएपछि 2.5 वर्ष पुग नपुगमा आएँ। आएपछि अनि फेरि घर आएर के भने 2 हप्ता बसेँ। 2 हप्ता बसेँ मैले ओछ्यानमा चिया पकाएर लगिदिने, ओछ्यानमा त्यो तातो पानी लगिदिने गर्थेँ। मैले छोरीभन्दा व्रत गरेर राखेको थिएँ। मेरो मुखबाट अहिलेसम्म उसलाई केही शब्द निक्लेको थिएन। म कसैलाई पनि केही बोल्दिनँ, म जुन छोरी हुन्छ मेरो बुहारीहरूलाई म त्यही रूपमा राखेको थिएँ। अनि त्यहाँबाट त्यति गरेँ। अनि अब यिनीहरूको केही पनि भएको थिएन, हामीले झगडा गरेर पनि सुनेको छैन, बाजा पनि सुनेको छैन। अनिखेरि म त माइत जान्छु भने, अनिखेरि माइत किन, अब तिमीहरूको अस्ट्रेलिया भिसा उ गरेको छौ, अब त्यहाँ गर्नुपर्छ किन जाने भन्दाखेरि म 2 हप्ता बसेर आउँछु भने। अनि उसको बाउ र फुपूको बुढो लिन आएको थिएँ। लिन आएपछि अनि जाऊ माथि कोक छ, मैले उसमा फ्रिजमा राखिदिएको छु, कोक ल्याएर देऊ भने कोक ल्याएर खाना दिएँ। खाना दिएपछि ल हजुर म गएँ भनेर नमस्ते गरेर माइत गएँ होइन। 2 हप्तालाई भनेर 2 हप्ता भनेको मान्छे 5 हप्ता आएन। अनि मैले किन नआएको घर, तिमी छोरी रोइरहेछ घर आऊ भन्दाखेरि आम्ला नि आम्ला नि भन्दा भन्दा 5 महिना बित्यो। 5 महिना बितेपछि के गरी उसले हामीलाई कसैलाई कन्ट्याक्ट नगरिकन ऊ क्यानाडा उडे होइन। क्यानाडा उडेपछि अनि यहाँ छोराले थाहा पायो। अनि छोराले थाहा पाएपछि अनि अब के कसो भनेर बुझ्दाखेरि तेरो खाएजिउ तँ गर, मेरो खाएजिउ म गर्छु भनेर उसले त्यति गरी छोरी रोइ घर आइज्यो, त किन थाहा नपाइस् गइस् भन्दाखेरि अनि त्यत्तिकैमा यिनीहरू चुप लाएर बसेँ। अनि गएपछि उसले कति साउन होइन, साउनको 1 गते गई अनि उडी क्यानाडा। अनि उसले जेठमा मुद्दा हाले, भदौमा नयाँ नियम निस्किनु अरे जेठमा मैले मानो चामल मेरो अंश उ भएर मुद्दा हालेँ। मुद्दा हालेपछि अनि मानो चामल काट्यो। अनि त्यो मुद्दाको अनि 1 करोड 80 लाख अनि 50 भन्दा 36 लाखमा उसले डिभोर्स गरे। गरेपछि ल यो बच्चा हजुरबाउको समर्थनमा हो भनेर अनि मेरो बुढोको समर्थनमा राखेँ बच्चा।
त्यसो गरेपछि अनि उसको वकिलले आमा हो तपाईँहरूले हप्ता दिन 15 दिन कहिले भ्याउनुहुन्छ, अलि चासो चुसो देखाइदिनु, भिडियो कल गराइदिनु भने। अनि हामीले कहिले भिडियो कल पनि गराइदिइरहेका थियौँ होइन। नानीले हेर्न नमाने पनि यता जाने उता जाने, हजुरबाउले पछि पछि भिडियो कल देखाउँदै लाने कोठातिर, आमालाई छोरी देखाउँदै लाने, यता पनि देखाउनु उता पनि देखाउनु गर्थेँ। अनि त्यति गरेपछि छोरी मान्ने थिइनँ, आमालाई कहिले पनि उसको अनुहार हेर्नै नचाहने। त्यति गरेर चाहिँ नि बसेका थियौँ। अहिले 81 चाहिँ नि भदौ 4 गते आइछ, 6 गते हामीलाई भाटभटेनी भेट्न ल्याउनु भने। नानी भाटभटेनी भेट्न लाँदाखेरि के भयो भने एउटा वकिल, उसको दाजु भाउजू, ऊ 4जना आएको रहेछन् भाटभटेनी। हामीले चाहिँ राम्रो मनले नातिनी बुहारी भेट्ने भनेको छ, होस् डिभोर्स गरेर पनि भेट्न लग्यौँ। लगेपछि के भयो भने नानीलाई मान्दै मानिन, रोइ कराई भाटभटेनी माथि लगे, चोटा सबै डुलाए होइन, सबै डुलाउँथ्यो, उसले मानिन, उतै लुक्न जाने उतै लुक्न जाने, त्यो भाटभटेनीको सिसाहरूले नि त्यो पल्टेर मोली जस्तो भयो नानी। अनि हामीले ल घर जाऊँ न त तल ओर्लियौँ भनेर तल आयौँ। तल आएपछि अनि के गर्यौँ, अँध्यारो 6 बज्न लागिसकेको थियो। अनि त्यहाँ सपिङ मलमा जाऊँ न भन्यो हाम्रो बुढोलाई। अनि आज भ्याउँदैन हेर, भोलि लैजाउँला, 6 बजीसक्यो, मेरो घरमा कुकुर पनि छ, हामी दुईजना तालचा मारी आएछौँ, घरमा कोही छैन भनेर भन्दाखेरि त ए यसलाई सम्मसम्म झ्याप झ्याप भनेर उसको दाजु भाउजू सबैसँग हामीलाई त लफडा गर्न आए। अनि त्यहाँको सबै भाटभटेनी देख्ने मान्छेहरू, त्यो खाना आउनेहरू कहाँ कहाँको मान्छेहरूले यस्तो लफडा नगर्नु, छोरी लिएर गइहाल्नुहोस्, यो बच्चालाई यस्तो तनाव गर्नुहुन्न भनेर हाम्रो पछि बोलेर हामी स्कुटी लिएर घर आयौँ। घर आएपछि अनि हामीले माथि उसमा गाविसमा गएर हामीलाई यस्तो यस्तो पऱ्यो हामीले भनेर हामीले रिपोर्ट पनि हाल्यौँ होइन। रिपोर्ट हालेपछि ल तपाईँलाई कुन बेला खाँचो हुन्छ अहिले जाने भन्दाखेरि हामीले किन हामी लाजै मर्नु गर्नु, अब फेरि यो पनि यस्तै भयो भने फेरि जाम्ला, ल भोलिको दिन फेरि भेटाउनु लाँदाखेरि यस्तै भयो भने हामी जाम्ला भन्यौँ। अनि हामी चुप लाएर आयौँ, त्यो दिन चुप लाएर आयौँ। अनि आएपछि उसले भोलिपल्ट पर्सिपल्ट महिला सनमा गयो होइन। महिला सनमा गएपछि अनि महिला सना बोलाएँ। अनि महिला सनबाट गएर चाहिँ नि अनि त्यही हो, महिला सना त एक्लै कोठामा लगेर सानीलाई रुवाउँदै रुवाउँदै कोठामा लगेर के सोधखोज गरे। अनि हामीले त्यस्तो बच्चा किन रुवाएको भनेर हामीले त्यहाँ कराई वरी बच्चा ल्यायौँ होइन। ल्याएपछि उसले फेरि सातडोबटी चौकीमा हाली, सातडोबटी चौकीमा पनि बच्चा तानातान गऱ्यो, त्यहाँबाट पनि लिएर आयौँ। त्यहाँबाट फेरि पनि तानातान गरेर रुवाबासी भयो, म बेसबाट ढली, त्यहाँबाट हामीलाई दियो। अनि अहिले उच्चमा गएँ, उच्चमा गएपछि फेरि उच्चले फेरि जिल्लामा पठाइदिए, फेरि जिल्लाले पनि फेरि हामीलाई नै ल स्कुलमा एक महिना भेटाउनु भने हामीलाई नै दिए। फेरि उसलाई चित्त बुझेर उच्चमा गएँ। उच्चमा हामी जति फेर जान्छौँ उसकै पछि हुन्छ। उसको उच्चमा त उसको सबै पुलिसदेखि लिएर रजिस्टरदेखि लिएर सबै अब भनौँ न संसारै उसकै भयो त्यहाँ, हामी पछि कोही पनि भएन। 6 वर्ष पाल्ने हजुरआमा मैले खाएँ नखाई हुर्काएँ पढाएँ होइन बढाएँ, मैले कति दुःख खाएर हुर्काएको नातिनी मैले हेर्न पाइनँ। उसको म हजुरआमाले हेर्न नपाउने, हजुरबाउले बाउले हेर्न नपाउने, उसको माइतीको आमाहरू सबैले भित्र पसाल्ने, उसको चाहिँ नि सबैजना नाता गोता त्यो 3 दिन पढे नाता चाहिँ देखाउने भयो। 6 वर्ष पाले हजुरआमा हजुरबाउ बाउले हेर्न नपाए नातिनी, उतै घिसार्ने हामीलाई, उतै घिसार्ने, तपाईँ जानु पाउनु पुलिसले उतै घिसार्ने उतै घिसार्ने गरे। अनि हाम्रो सबैले बाहिर निकाले। बाहिर निकालेपछि अनि हामी सबैजना बाहिर बस्यौँ। बाहिर बसेपछि म त्यहाँ लड्ने बुड्ने उ गरेछु, बेहोस भएछु। अनि बेहोस भएपछि अनि गाडीमा के गर्छन्, तैँ जिम्मा लि, तैँ जिम्मा लि ल भनेर यिनीहरूले भन्छन् पुलिसलाई। अनि म त त्यत्तिकै भएछ। अनि होसमा पानी सानी खनाएर होसमा आउँथेँ त मलाई त 4जना पुलिसले त भेटमा त कोहीले खुट्टा तान्ने कोहीले टाउको तान्ने कोचेछन्। अनि भिनाजु भिनाजु मलाई त यहाँ के गर्न लौ न भन्न आएछ मलाई। अनि मेरो दिदीले भिनाजुले मलाई झिके पुलिसको भेनबाट। त्यस्तो बेहोस भएको अवस्थामा मर्न लाएर रुँदा रुँदा मर्न लागेको अवस्थामा मलाई भेनमा कोच्ने पुलिसहरूले त्यसो गरे। अनि त्यसो गरेपछि अनि मलाई ल्याए, ल्याएर यता रोडमा ल्याएपछि पुलिस रहेछन्, सिबे लुगामा आएका रहेछन्। दिदी हामी पत्रकार हो, तपाईँको हामी अन्याय हेर्न नसकेर तपाईँलाई ल्याएको, हिँड्नुहोस्, तपाईँले उ गर्ने भने। हाम्रो भाइहरूलाई पनि सबैलाई म पत्रकार हो, म पुलिस होइन पत्रकार भने। मेरो मनमा चाहिँ लागेको थियो म यो पुलिसै हो भनेर भन्ठानेको थिएँ। अनि दिदी तपाईँको न्याय म भोलि दिन्छु 10 बजी भनेको थियो तिनीहरूले मलाई होइन। अनि तिनीहरूले त्यसो भनेको थियो, मलाई ट्याक्सीमा हालेर घर ल्याएछन्, म घर ल्याएर यहाँ बेहोस भइछु, कति पानी खनाएछन्, ठोकेछन्, ल्याएर सुताएछन्, त्यो पनि थाहा छैन मलाई। त्यसो गरेपछि अनिखेरि भोलिपल्ट अनि त्यो दिन हाम्रो भाइहरूले हाम्रो छोराले पत्रकार होइन रहेछ त्यो पुलिस रहेछ भने यिनीहरूले मलाई त्यसो गरेर छक्काएर त्यसरी ट्याक्सीमा हालेर पठायो मलाई होइन। अनि त्यो जाने बेलामा 18 तोला सुन, छोरीको 2 तोला गरेर 20 तोला सुन पनि लिएर गएको, ल्यापटप पनि लिएर गएको, छोरीलाई ल्याइदिएर ट्याब पनि लिएर गएको। हामीले त भाग्न लाग्यो भने थाहा पाए हामी सबै रेखदेख गर्थ्यौँ नि त। हामी त 2 हप्तामा आइजाउँ केही खोजी गरेनौँ, उसले लाने बेला सबै लगेछ क्या। त्यति पनि ल होस् आउँछ नि आफ्नो बुहारी घरमा 2 हप्ता भनेछ भने हामी त्यत्तिकै बस्यौँ। त्यस्तो गरेर चाहिँ गऱ्यौँ हामीले। अहिले हामीले न्याय पाएनौँ। अहिले हाम्रो जिल्ला अदालतले हामीलाई न्याय दियो होइन, हामीलाई दुईचोटि नै दिएको हो। जिल्ला अदालतमा गल्ती बोल्दिनँ, हाम्रो सबै बिगाऱ्यो, न्याय दिएन। मेरो नातिनीलाई रुवाउँदै रुवाउँदै लगेर न्याय नदिएको उच्च अदालतले हो। सबै रजिस्टर मलाई सबभन्दा ठुलो को छ, मलाई मेरो घर पठाउनु न ए ड्याडी या मम्मी भन्दा नि कसैले सुनेन नानी, त्यो कसैले सुनेनन्।
अनि त्यहाँबाट त्यति गरेँ, ए मम्मी मलाई छोडेर नजानु भनेर भने। ए छोरी पानी खाऊ, म खान्न, मलाई घर लग्यो भने खान्छु, मलाई त्यसले लान्छे, मलाई तेरो बाउसँग त्यहाँ गएर बोलिस् भने, मम्मीसँग बोलिस् भने म तेरो बाउलाई आमालाई सबैलाई पुलिसले थुनिदिन्छु भनेर भनेको छ नि मलाई भनेर कानमा आएर खुसु खुसु भनी त्यहाँ 3 दिन बस्दाखेरि त्यो घरमा त्यसो भनेर रोई कराई मलाई डाहा भयो। अनि त्यतिकै आएर अनि ससेज खाऊ छोरी भन्दाखेरि खान्न, म मेरै घर गएर खान्छु भनी। अनि जब त पुलिसले तान्न आयो, अब हामीलाई निकालेर अब उता लाने बेला भयो। अनि फेरि तान्न आएपछि अनि फेरि यसलाई अँगालो मारी, बाउलाई अँगालो मारी, मलाई अँगालो मारेर म रुँदै रुँदै तल निस्केपछि अनि फेरि उता के अरे त्यो माथि त्यो इङ्ग्लिस वेटरले अनि त्यहाँ यसरी झ्याप्प समातेको थियो उसलाई होइन, इङ्ग्लिस वेटरले। अनि त्यसो गरेर ल्याएपछि त के गरे, हामीलाई बाहिर निकालेपछि यता नि पुलिस यता नि पुलिस सबै घेरा छन्, हामीलाई त कैदीलाई घेरा छन् पुलिसले। अनि ल्याएपछि के गर्यो भने पहिला अघि लायो पुलिसको भेन एउटा, त्यहाँबाट माझ अर्को भेनमा नानीलाई हालेर पुलिस टन्ने होइन, फेरि पछाडि एउटा भेन गरेर तिनवटा भेन मेरो नातिनीलाई कैदीले लगे जस्तो वरपर पुलिस बसेर झ्यालमा उ गरेर हामीलाई देख्छन् त्यसरी मुख छोपिदिएर कि हामीलाई हेर्नुहुन्न, पाले हजुरआमाहरूलाई हेर्नु सक्दैन त्यसले, यसरी मुख छोपिदिएर माझामा राखेर मेरो नातिनीलाई कहाँ पनि नराखेर झ्याल छेउमा राखेर यसरी मुख छोपेर चाहिँ नि लिएर गए हिजो।
म सोध्न चाहन्छु, तपाईँको संरक्षणमा छोडेको होइन नातिनी, अब तपाईँहरूले भनेअनुसार सम्पत्ति पनि लगिसक्नु भएको छ, कागजपत्र पनि गरिसक्नु भएको छ, 6 वर्षको नानी एउटा समाजमा हामीलाई नै मानसिक असर पर्छ यस्तो कुरा सुन्दा देख्दा भने त्यो 6 वर्षको नानीको दिमागमा के भएको होला? पहिलेको र नानीको र अहिले तपाईँहरूले लेटेस्ट भेट्न पाउनु भएको छ कि छैन? अहिलेको अवस्था कस्तो छ? उसको दिमागमा साँच्चीकै असर परेछ कि छैन?
अब अहिले उसको दिमागमा भन्दाखेरिमा अब एक किसिमले सिधै भन्दाखेरिमा हामीलाई नामर्द सम्झिसक्यो। किनभने हिजो पनि धेरै रोयो, ऊ धेरै करायो, ड्याडी लगिस्यो, पापा लगिस्यो, मम्मी लगिस्यो भनेर धेरै रोयो, धेरै करायो, धेरै रिक्वेस्ट गर्यो त्यसले, तर त्यहाँ सुन्ने कोही पनि भएन।
हामीलाई धेरै गुहार मागे, हामीले गुहार दिनु पाएनौँ क्या, गुहार दिन पाएनौँ।
उसको मनमा के भने मेरो बाउहरू मेरो ऊहरूले पनि मलाई संरक्षण दिन सकेन भने जस्तो उसको मनमा परिसक्यो। ऊ एक किसिमको चाहिँ नि ट्यालेन्ट बच्चा थियो, नाच्ने गाउने खेल्ने, सायद म अब अहिले त भन्न सक्दिनँ, त्यतिखेर चाहिँ नि उसको उमेरका बच्चा जोसुकैसम्म होस् म कम्प्लिट गराएर देखाउन सक्थेँ। पढाइदेखि लिएर गाउने नाच्ने खेल्ने दिमागमा पनि अझ ऊ होइन युकेजी होइन, अरू स्कुलमा अन्त पढेका चाहिँ नि 2-3 क्लासका पढेका बच्चासम्म पनि कम्पिटिसन क्षमता भएको नातिनी हो मेरो। आखिरमा उसले आइसकेपछि उसले चाहिँ टर्चर दिन थालिसकेपछि अस्ति चाहिँ नि 3 दिनको पठाउने भन्ने बेलामा त्यसले बेलुका हाम्रो सबैलाई लखाटेर तल झारेर म एउटा मात्रै छु त्यहाँ माथि। अनि उसले भने मलाई त्यहाँ रजिस्ट्रारलाई त्यो सबैलाई यहाँको ठुलो को हो सर, यसलाई विदेश पठाइदिनुहोस् न, यसले गर्दाखेरि मेरो दिमागमा असर पर्यो, के अरे मलाई साह्रै टर्चर दिइसकी, साह्रै मलाई दुःख दिइसकी, सर त्यसलाई विदेश जा भनिदिनुहोस् न, म ड्याडीसँग घर जान्छु, म ड्याडीसँग घर जान्छु भने।
मैले पढ्न नि पाइनँ,
ल ठिकै छ नि त, ल त्यो दिनलाई हामीले माया मारेर त्यही पनि मैले ए म मेरो बच्ची गएको त हेर्न पाऊँ भन्दाखेरि नि कठला समातेर भेटमा लगेर कोच भनेर कठला समातेर मलाई तलबाट झारियो बच्चालाई लुछेर। अनि हामी आयौँ, हामी त्यहाँबाट नहिँडुन्जेलसम्म हामीलाई लखाटेर बाहिर नजानेसम्म बच्चा लगेनन्। बल्ल बल्ल
स्कुल पठाएको छ कि छैन नानीलाई?
स्कुल पठाएको छैन, जाँच छ, जाँच बिग्रिएको छ।
बच्चा स्कुल पठाएको छैन। अब हिजो अस्ति 3 दिन त उसले अब अदालतको उसले 3 दिन उहाँ राख्नु पठाएको थिएन, तर इक्जाम चलिरहेछ। अनि उसले हिजो पनि त्यहाँ अदालतमा भन्दाखेरि आजबाट स्कुल पठाउँछु भनेको थियो। मैले बिहान पनि मेसेज गरेर स्कुलको ड्रेसहरू ल्याइदिन्छु, ए बच्चा स्कुल ल्याइदेऊ, त्यसको भविष्य नबिगारेर भनेर भन्दाखेरि ए मसँग बसी सबैतिर ह्याप्पी हुन्छ। त्यो पनि ह्याप्पी हो, जबकि बच्चालाई उसलाई जतिसुकै बिरामी भए पनि जतिसुकै सन्चो नभए पनि ऊ स्कुल जानै पर्छ। उसलाई हरेक दिन स्कुलमा पुग्दाखेरि फर्स्टमा पुग्नुपर्छ, हरेक क्रियाकलापमा उसलाई पहिल्यै हुनुपर्छ, उसलाई ढिलो हुनु हुँदैन केही कुरामा नि। त्यस्तो बच्चालाई हिजो पनि मलाई भेटेर भोलिबाट त इक्जाम दिन जानुपर्छ ड्याडी, भोलि के को रे भने खोइ मैले त बिर्सेर म्याथ भने।
एक दिन स्कुल नजा भने पनि जाने।
अनि म्याथमा चाहिँ ड्याडी सोधिछु त कलम नभए नि भने 9मा -5 भने कति हुन्छ छोरी भने 3 यति भनेर त्यहाँ एकछिन होइन ऊ पनि भयो भने आज पठाइदिन्छु होला भने मान्छे आज पठाएन। जहाँसम्म लाग्छ यसले बच्चा पनि यहाँ राखेको छैन, कहाँ लुकाइसक्यो होला भने यस्तो किसिमले लग्यो कि ठिकै छ। अझ मैले के भने हिजो लास्टमा अदालतभित्र उसलाई र मलाई राखेर सोधिएको थियो होइन न्यायाधीशले, अनि ऊ नेपालै बस्छ अरे छोरी दिउँ भन्दाखेरि ठिक छ दिनी दिनी नेपालै बस्छ भने दिनी, म दिन्न भने होइन, तर के हुनु पर्यो भने अहिले उसको इक्जाम चलिरहेछ होइन, बच्चा चाहिँ ऊ नेपालै बस्ने भएपछि अहिले के को हतार भयो, इक्जाम सकेपछि म दिनका दिन भेटाउँछु, घुलमिल गराउँछु होइन, उसँग आमासँग रत्ताउँछु, अनि त्यसपछि हप्तामा चाहिँ नि बरु आमा हो 4 दिन उता बसोस् 3 दिन म कहाँ बसोस् होइन, खुसी भएपछि त हामीलाई पनि टाउको दुखाइ भएन, जहाँ होस् उता बसे नि बसोस् यतै बसे नि बसोस्, ऊ पनि खुसी हुनु पऱ्यो, हामी कहाँ बस्यो भने हामी पनि खुसी हुनु पऱ्यो, उस कहाँ गएर बस्यो भने त्यस्तो किसिमले होस्। र अर्को नम्बर कुरा श्रीमान, आज यो बच्चालाई चाहिँ नि 3 दिन एक दिन भनेको ठाउँमा उसले 3-3 दिनसम्म चाहिँ नि हजुरले उसको घरमा पठाउनु भयो। बच्चा आएको छ, बिहान आएदेखि बच्चा रोएर हामीसँग झुम्मेर बच्चाले चाहिँ नि घर लैजा कि लैजा भनेर रोको रहेछ। एकचोटि बच्चालाई राखेर सोधिबक्स्योस् हजुर, बच्चाको चाहिँ नि चाहना के छ, बच्चाको इन्ट्रेस्ट के छ, बच्चाको उ गर्नुहोस् भन्दाखेरि उनीहरूको चाहिँ नि अदालतबाट पठाएको, उनीहरूको घरमा पठाएको मान्छे अनि जुन बाल मनोविशेषज्ञले दिएका प्रतिवेदन उनीहरूको घरमा बसेका र प्रहरी महिला एकजना खटाएको थियो, प्रहरी महिलाले दिएको चाहिँ नि प्रतिवेदन मात्र हेरेर हामीले बोलेका कुरा केही पनि नसुनेर बच्चालाई एक वचन पनि नसोधेर एउटा अदालत भनेको देश विदेशतिर चाहिँ नि भित्र हामीलाई उनीहरूले नदेखे पनि हामीले देख्ने किसिमले चाहिँ नि भित्र राखेर नभए पनि सिसिटिभी क्यामेरामा के सोधियो के बोलिँदैछ, नभए चाहिँ नि एउटा चाहिँ नि उ गरेर चाहिँ नि हामीले सुन्न पाउनु पऱ्यो, देख्न पाउनु पऱ्यो नि। भने बच्चालाई कुनै कुरा चाहिँ नि तिम्रो इन्ट्रेस्ट के छ, कहाँ बस्दा खुसी हुन्छौ भने त्यस्ता कुराहरू चाहिँ नि न्यायालयमा बसेर न्याय गर्नेले त बच्चाको पो हेर्न पऱ्यो त, आमालाई त
तपाईँहरूको भनाइअनुसार एकहोरो निर्णय गरिएको छ,
एक
एक करोड
बच्चाको तपाईँहरूको कुरा सुनिएको छैन।
करोड अब जस्तो होइन, जस्तो कि तपाईँको चाहिँ नि मैले भने जब ठिक छ पुग्यो, अदालतमा पुग्यो, कानुनी कारबाहीमा पुगिसकेपछि जोसुकै होस् जेसुकै केसको होस्, तर त्यसको जड के हो, ए हो त होइन, होइन यो आमाले छोडेर हिँडेकी हो कि होइन त, आमा सल्लाहले घरबाट गएकी हो कि त भागेर गएकी हो त, होइन? भागेर चाहिँ नि ऊ विदेश गएको मान्छेलाई पनि हामीले डिभोर्समा ठिकै छ भनेर चाहिँ अब छोरी छोड्छु यति भए गर्छु होइन भन्ने किसिमले चाहिँ ऊ गर्नाले त्यसमाथि नि छोरीलाई म रुवाउन्न होइन, छोरीलाई रुवाउँदिनँ भने उनीहरूले ल ठिकै छ नि त, रुवा आएदेखि भोलि आमा हो, पछि उसले मानिछ आमा भनेर खोजिस् भने हामी दिन्छौँ। अहिले पनि भनेको छौँ हामीले, ऊ अझ अहिले पनि गएर आज पनि भोलि पनि हाँसी खुसी म अहिले ठिक छु, म मसँग बस्छु भने हामी खुसी छौँ भने। तर त्यो नभएर बच्चाको कुनै पनि सोधाइ नभएर बच्चाप्रतिको चाहिँ कुनै ऊ नै भएन। हामीले चाहिँ नि जुन उनीहरूले चाहिँ नि जुन खटी नै नमिल्ने ठाउँै नहुने जस्तो ठाउँ ठाउँको रिपोर्ट ल्याएको छ, जुन ठाउँबाट बच्चा देखेका छैन त्यस ठाउँको रिपोर्ट ल्याएर दिएका छन्, यहाँबाट रिपोर्ट आएछ यस्तो, वहाँबाट रिपोर्ट आएछ, त्यो सबै हेर्ने अदालतले।
महिला छन् स्कुल सबै
हाम्रो चाहिँ नि यहाँ अहिले खास भनौँ भने अदालतमा चाहिँ नि बच्चाहरूको केस अथवा यस्तो केसहरू यो उसमा चाहिँ नि नगरपालिकाको न्यायिक समितिले हेर्छ। हामीले उता अदालतमा परिसकेपछि न्यायिक समितिलाई आएर तपाईँहरूले नि एकचोटि बोलिदिनुहोस्, हेरिदिनुहोस् हाम्रो बच्चाको भनेर हामीले सिडिओ कार्यालय, मानव अधिकार, बाल अधिकार हरेक ठाउँमा हालेका छौँ, नहाले होइन। तर अनि नगरपालिकाबाट आउनुभयो, हेर्नुभयो, यसै गरेर यहाँ बस्नुभयो, अनि बच्चाहरूलाई चाहिँ नि सोध्नुभयो, ऊ राम्रोसँग घुलमिल भई खेलिरहेको थिए यहाँ। पछि अनि तिम्रो मम्मीको नाम के हो भनेर भनी तिम्रो मम्मीसँग विदेश जान्छौ यताउति भनेर सोध्ने बित्तिकै ऊ यही कोठामा भित्र छिरेर ढोका लाएर बसेर बोल्दै बोलेन। अनि त्यो मम्मीको नामै लिन हुँदैन, उसको कुनै कुरै गर्न हुँदैन। त्यस्ता बच्चालाई जिम्मा लगाउँदाखेरि त्यो बच्चाको मेन्टलमा के असर पर्छ, त्यसको दिमागमा के असर पर्छ? हिजो दिनभरि त्यस्तो गरे मान्छे बेलुका हामी बाउ आमा होइन हजुरबाउ बाउ आमाले चाहिँ छोडेर फेरि रुवाउँदै उहाँ लगेपछि त्यो बच्चाले खायो होला त, त्यो बच्चाले सुत्यो होला त?
एकताल हेर्न पनि पाएनौँ हामीले। फोन गर्दा नि उठेन होइन, भिडियो कल गर्दा नि उठाएन, फोन पनि उठाएन, एकल हेर्न पनि पाएनौँ। हाम्रो कसरी सुत्यौँ होला, हामीले केही खाएको छैन हिजो बेलुकादेखि।
हामीले बेलुका आएपछि हामीलाई चाहिँ नि पिर लागेर तैपनि बच्चा होइन रुँदै गएको बच्चा के गरिरहेछ त भनेर चाहिँ नि यदि उनीहरूको मनमा सङ्लो थियो भने, राम्रो थियो भने हामीले दिन्न भने होइन दिन्थ्यौँ। उनीहरूले त अझ सोध्न पर्ने कतिखेर खान्छ, कतिखेर सुत्छ, कुन टाइम हो स्कुल जाने, कुन टाइम हो उसको उठ्ने होइन, यस्ता कुराहरू सोधेर त्यहाँ मान्दै नमाने भए ठिकै थियो भने मैले उहाँ अदालतमा नि यो निवेदन गरेको थिएँ, ठिकै छ ल म लान पऱ्यो नि म पुऱ्याइदिन्छु, पुलिसको गाडीमा नपठाइदिनुहोस्, म जान्छु उनीहरूको घरमा उसलाई खुवाउँछु, एकछिन फकाउँछु, उसलाई सुतेपछि म आउँछु होइन। त्यस्तो किसिमले भोलिपल्ट स्कुलमा आइहाल्छ, स्कुलमा आएपछि हामी एकछिन भेटौँला, फेरि उता लैजानु, त्यस्तो गर्दा गर्दै बानी पर्छ। त्यसरी अत्ताएर रुवाउँदै कराउँदै चाहिँ नलैजानुहोस्, म जान्छु बरु, तपाईँहरूलाई डर लाग्छ कतै भने पुलिसको गाडी पछि पछि आउनुहोस्, म पुऱ्याएर आउँछु
त्यही त्यो बच्चाको के गल्ती छ भने त्यस्तो अब उ गरेर लानुलाई त्यो बच्चाको त गल्ती केही पनि छैन।
भनेर भन्दाखेरिमा आखिरीमा चाहिँ कुनै सुनिएन, कतै कुरा सुनिएन, ल ल ल ल ल तपाईँ बाहिर निस्किहाल्नुहोस्, तपाईँ गइहाल्नुहोस्, तपाईँ गइहाल्नुहोस् भनेर
हामी 6 वर्ष स्याहार्ने मान्छेले चाहिँ सबैलाई बाहिर निकालिदिने, उसको चाहिँ अब 3 दिन लगाएर राख्ने मान्छेलाई सबै कोठाभित्र, हामीले चाहिँ सबै बाहिर, हामीले चाहिँ हेर्न नपाउने रे। नातिनी आयो भनेर 3 दिन नदिएको तान्दाखेरि नहुने, हामीले तान्न जाँदाखेरि उनीहरू उ गर्ने, तान्ने बच्चाले यसरी तान्ने, हामीले हेर्न नपाउने नातिनीलाई।
बच्चा लिएर आए, बच्चा लिएर आए बिहानसम्म चाहिँ उनीहरूको जिम्मा भनेको थियो। आखिरीमा बच्चा लिएर आए 12:30 12:45 बजे बच्चा ल्याए, त्यही पनि दुईवटा तिनवटा पुलिसको गाडीमा।
तपाईँहरूलाई के कारण जस्तो लाग्छ तपाईँहरूको कुरा सुन्दै नसुन्नु, उनीहरूको मात्रै पक्षमा अदालत, उनीहरूको पक्षमा मात्रै
निर्णय गर्ने?
खै अब यो बाल अधिकार ठुलो हो कि महिला अधिकार ठुलो हो कि अब यो कुन के यो नेपालको कानुन अब हामीले बुझेर कानुन गरे अनुसार त बाल अधिकार ठुलो भन्ने सुनिन्छ, बच्चाको नि बुझ्नुपर्ने हो।
प्रहरी हुनुको?
यो यस्तो तपाईँको एउटा इक्जाम्पल दिन खोजेको होइन।
एक्जाम्पल के दिन खोजेको भन्दाखेरि अब अस्ति भर्खर भदौमा नयाँ कानुन आयो। पहिला अब केटीहरूले 10-15 जनासँग डिभोर्स गर्ने, पैसा खाने गरे भनेर एउटा काटियो होइन, एउटा त काट्यो नि त। अब अर्को अप्सन त आउनु पऱ्यो नि। अब यो अप्सन दिएको हो कि बच्चा छोड्छु भन्ने पहिला बढी पैसा माग्ने अनि पछि फेरि बच्चा क्लेम गर्ने, यो अर्को अप्सन दियो, अरू केही पनि होइन। यो सरकारले नै अप्सन दिएको, एउटा छोडेपछि अर्को दिनु पऱ्यो नि त, अर्को अर्को अप्सन दिइरह, अरू केही पनि होइन। यो
यस्तो कुराले त हाम्रो समाजमा एकदम नेगेटिभिटी, एकदम
पुरै नेगेटिभ इम्प्याक्ट। तपाईँको भनौँ न एउटा आमा भन्ने उसमै लान्छना लागिसक्यो अब यहाँ, हो कि भन्नु त। अब हाम्रो नै आमा छन्, कतिका आमा छन्, राम्रै छन् त, तर त्यो शब्दमै अब लान्छना लाग्ने कुरा भइसक्यो कि।
आमा त
पहिला बाउ विवाहले गर्यो, अब अहिले यस्ता यस्ता केसले गर्छन्, बच्चा छोड्छु भन्ने पैसा फुत्काउने, त्यसपछि फेरि बच्चा लिन आउने, दुनियाँ आफ्नो खालि जतिखेर स्वार्थ चाहियो त्यतिखेर लिन आउने गरेर सबै लान्छना लाउने काम मात्रै भइरहेको छ कि। अनि कानुनले नबुझ्ने यो प्राकृतिक आमा रे, के को प्राकृतिक आमा?
भोलि विदेश लगेपछि के हुन्छ के हुन्छ होइन, हामीले केही थाहा हुँदैन। उसले दौडायो भने त हामीलाई केही थाहा हुँदैन, हाम्रो बच्चाको त हामीले देख्न पनि पाउँदैनौँ, बोल्न पनि पाउँदैनौँ।
जन्म दिने भन्दा कर्म दिने ठुलो भन्छ नि। एउटा इक्जाम्पल के भने एउटा बच्चालाई जन्मायो लगेर अनाथ आश्रममा फुत्त फ्यालिदियो, 10 वर्ष अर्कोले हुर्काउँछ अनि मेरो बच्चा ले भनेर माग्न जाने, दिन्छ कसैले? अब त्यसपछि यो त त्यही भयो नि त, अब भयो भने त पाइयो नि त होइन। भोलि अनाथ आश्रममा गएर कसैले एडप्ट गरे बच्चा पनि जन्माउनुले पायो, यही होइन त भन्न खोजेको कानुनले।
बच्चा हुर्काउनु जति गाह्रो केही छैन।
अब यो त म भन्छु यो कानुन नबुझ्या, कानुन नपढ्या, तपाईँको यो कानुनको किताबै नजाने न्यायाधीशहरू होला। सिधै कुरा गर्दाखेरि तपाईँ कानुनबाट पनि पाउँदैन त्यसले बच्चा, अर्को बच्चाको इन्ट्रेस्टबाट पनि पाउँदैन, कुनै एङ्गलबाट पनि बच्चा पाउँदैन। खास भन्यो भने कानुनबाट छोडिसक्यो, एकछिन कानुनबाट छोडिसक्यो, कानुनमै लेखाएको छ यो जुन मिलापत्र हुँदाखेरि जसको जिम्मा दियो त्यसकै जिम्मा हुन्छ, साबालक नभएसम्म, 16 वर्ष नभएसम्म होइन।
5 वर्ष आमाले पाल्ने हो,
दोस्रो कुरा बच्चाको इन्ट्रेस्टको कुरा आउँछ, चाइल्ड इन्ट्रेस्ट, चाइल्ड बच्चाले मान्दैन, त्यहाँबाट पनि पाएन। कुन एङ्गलबाट दियो त छोरी
त्यही भन्नु खोजेँ।
भनेपछि कुन एङ्गलबाट छोडिदियो हो? कानुनबाट पनि छैन, बच्चाको इन्ट्रेस्टबाट पनि छैन, भनेपछि कुन एङ्गलबाट छोडिदियो?
फैसलाले के भन्छ? फैसलाले के भन्छ? के भन्यो फैसलामा? र उहाँको आमाको जिम्मा मात्रै के लेखेको छ त्यो फैसलामा?
आमाको जिम्मा भन्यो, विदेश नजाने हो, नेपालमा बसेर स्याहार सुसार गर्ने हो भने आमाको जिम्मा रे होइन। कागज गर्नु रे एउटा, कस्तो कागज भन्दाखेरि अदालतको फैसला यो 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 चाहिँ मैले माने रे, मैले माने भन्दाखेरि सृजया कार्की भन्ने मान्छे नाम कतिवटा नेपालमा, अनि यो लगेर एम्बेसीमा बुझाउनु रे, न त्यहाँ डेट अफ बर्थ छ, न पासपोर्ट नम्बर छ, न केही छ। त्यहाँ एम्बेसीमा हामीले बुझाउँदैमा विदेश जानु रोकिन्छ?
एक त त्यो फैसलामा हामीलाई पूर्ण सहमति थिएन।
रोकिँदैन नि। अर्को हामीले नेपालकै वरिष्ठ वकिलसँग बुझिसक्यौँ, त्यो कागजले केही पनि काम गर्दैन।
हामीले समिति नै छैन, हामीले त्यो स्वीकारेको छैन त्यो फैसला
एउटा यो कस्तो भने तपाईँको एउटा प्लानिङ गरेर, प्री प्लान गरेर हामीलाई चाहिँ ल बच्चा हाम्रो जिम्मामा छ, उनीहरूलाई सिधै लाउन सकेन, ल तिमीहरूले चाहिँ ल मैले विदेश जान रोक्दै ल्याप्चे हान्दै भने जस्तो कुरा भयो कि।
हामीले साइन पनि गरेको छैन, हामीले त्यो लिएनौँ, हिजो कागज लिएनौँ हामीले, हामीलाई
किन लिने,
लिने कुरा होइन, त्यो सही गऱ्यो भने सहमति भइगयो।
पिण्ड बुझेन लिएनौँ।
कसरी लिने, कसरी लिने त्यो? त्यो त एउटा बच्चा फुत्काउने बाटो मात्रै खोज्यो उनीहरूले होइन। त्यो बच्चा फुत्किएपछि त फुत्क्यो, हामीले साइन हानिदिएपछि हाम्रो जिम्मामा छ नि त अहिलेसम्म त, हामीले साइन हानिदिएपछि त विदेश पनि जान पायो, जे गर्नु पनि गर्न पायो भने फुत्काउने बाटो मात्रै हो क्या, सबै प्लान्ड हो क्या, पुरै प्लान्ड हो।
सबै प्लान
उसले चाहिँ के भन्छ? बच्चाको मम्मीले के भन्छ?
उसले त हुन्छ हानिदिन्छु भन्छ नि।
होइन होइन, बच्चाको बारेमा अहिले चाहिँ, पहिले चाहिँ बच्चा चाहिँदैन, पैसा दिए पुग्छ, पैसा मात्रै खोजेको थियो नि त उसले पहिले, अहिले फेरि बच्चा पनि चाहियो भन्छ।
अहिले बच्चा चाहियो अरे, त्यही त हामीले बुझ्न नसकेको कुरा त्यही त हो नि।
त्यो तपाईँहरूले कागज त गराइसक्नु भएको थियो, त्यो कागज देखाउँदा के भन्नुहुन्छ उहाँले?
किन चाहियो बच्चा? कागज त आफैले गरे हो त, आफ्नै सहमतिमा गरे हो त होइन। अब हामीले देखाएर के हुन्छ र? ठाउँको ठाउँमा अब अहिले यो गर्छु त्यो गर्छु भन्ने मान्छे अस्ति जस्तै यही कुरा तपाईँको जिल्ला अदालतमा हामीलाई च्यालेन्ज गरेको थियो, मसँग 2 दिन राख्न दियो बच्चा, रत्तेन भने म छोडेर जान्छु भनेको थियो।
तपाईँहरूले अदालतमा पेश पनि गर्नुभएको थियो?
अब उच्चले 3 दिन दियो त, रत्तेन त हिजो हामीसँग आयो त खै त छोडे, उसको त बोली मात्रै हो, ठाउँ ठाउँमा चेन्ज भइरहन्छ सधैँ,
उनले मागेको आज एक दिन थियो, 3 दिन दिएको।
ठाउँ ठाउँमा चेन्ज भइरहन्छ। उसको के कुरा सुन्ने, कुन ठुलो उद्देश्य छ, कुन ठुलो स्वार्थ छ बच्चाको लागि होइन।
के भन्नु?
क्यानाडामा बस्ने हो, बच्चाको बेनिफिट आइहाल्छ महिनै पछि होइन। एउटा बच्चाको नियममा न्युमा पुरै फ्यामिली छिराउनु पाइहाल्छ क्यानाडामा। अब घर पनि आउँछ, सिङ्गल मम र डिभोर्स मम र चाइल्ड छ भनेपछि होइन धेरै कुरा फाइदा छ नि त होइन। अब के हो त्यो त हामीलाई थाहा छैन, त्यो चाहिँ एउटा स्वार्थ चाहिँ छ। जसलाई अहिलेसम्म बच्चाको मतलब भएन, अहिले आएर किन मतलब भयो त? हामी पनि त्यही खोजिरहेको छौँ, हामी पनि त्यही खोजिरहेको छौँ, किन चाहियो
11 महिना मतलब भएन, 6 वर्षपछि कसरी मतलब भयो त?
विदेश भिजा बनाउँदा फेरि नआएको मान्छे।
अहिले, अहिले बच्चा किन चाहियो? तर अब मेन कुरा के आयो भने उसलाई बच्चा किन चाहियो र हामीले किन दिन चाहेन भन्ने कुरा आएन कि।
विदेश
सबभन्दा ठुलो कुरा हामीले खोजेको बच्चाको खुसी, उसलाई किन चाहियो हामीले दिन्न भन्ने त लड्ने नै होइन कि।
हाम्रो बच्चाको खुसी चाहियो, खुसी होस् न्याय चाहियो।
बच्चाको खुसी कहाँ छ, बच्चा कसरी खुसी हुन्छ, बच्चाको जुन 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 स्टेजमा थियो ऊ जसरी ट्यालेन्ट भएर पढिरहेको थियो, एउटा फ्युचर राम्रो बनाउने गरेर हिँडिरहेको थियो, त्यो कसरी हुन्छ, त्यति हुनु पऱ्यो कि। मेरो कुरा सबैले सोच्नुपर्ने यो हो थियो। यहाँबाट त सोचिएन, भोलि सर्वोच्चले सोच्ला अथवा अरूले सोच्ला होइन। हामीले देखाउन खोजेको यति कि हाम्रो लडाइँ कसैको होइन, बच्चाको खुसी हुनु पर्यो, बच्चा भोलि मेन्टल हुनु भएन। अब यसरी जबरजस्ती अर्का घरमा लगेर राख्ने, हामीलाई नदेखेपछि त जबरजस्ती भए पनि बस्नै पर्यो त्यहाँ, लुत्रुक बच्चा त हो, ठुलो भए पनि त लडाइँ गरेर हिँड्नुहुन्थ्यो होइन, बच्चा तै हो, ऊ आउँछ कि लिन भनेर बसिरह होला होइन।
भित्र कति मन रोइराख्यो होला त्यसको,
म घरमा यसरी बस्थेँ अथवा म स्कुल लगेको छैन, म स्कुलमा यसरी जान्थेँ भनेर सोचिरह होला, बच्चालाई कति टर्चर भइरह होला। त्यसरी टर्चर भएर राख्नु भएन। हाम्रो मेन कन्सर्न भनेको बच्चाको, हाम्रो नजानुहोस् हाम्रो ब्याकग्राउन्ड के थियो, कसो राम्रो ब्याकग्राउन्ड भए डिभोर्स हुन्थेन। हाम्रो कुरा गर्नु बेकार हो, मैले एउटा भन्छु उसले एउटा भन्छ, त्यो बेकार यो लम्बिने कुरा मात्रै हो होइन। मैले एउटा पोइन्ट के मात्रै राख्नु खोजेँ, बच्चा त्यो एउटा कैदी होइन, त्यसलाई पुलिसले त्यसरी लाउन पाउँदैन, वर्दी लाएर एउटा पुलिसको भ्यानमा हालेर लान पाउँदैन, उसको इच्छा विपरीत निर्णय गर्न पाउँदैन, उसको इच्छा अनुसार कहाँ बस्न पाउँछु कहाँ खुसी हुन्छ भने उसको एउटा अधिकार छ, नत्र बाल अधिकार च्यातेर फालिदेऊ नेपालबाट, नराख बाल अधिकार भने किन राख्ने बाल अधिकार भने त्यो दफा दफा लाएर यो दफामा यो, हरेक दफामा बच्चाको इच्छा सोध्नु, हरेक दफामा बच्चाले यसरी बाँच्न पाउने, के अरे पढ्न पाउने अधिकार किन राखेको उसले? खै त अधिकार? जाँच दिन पाएको छैन बच्चाले, हाँस्न पाएको छैन, नाच्न पाएको छैन, घर बस्न पाएको छैन भनेपछि अधिकार के को अधिकार त?
खान पाएको छैन।
हाम्रो कुरा छैन यसमा, मेरो नि कुरा छैन, उसको नि कुरा छैन, फ्यामिलीको कसैको कुरा छैन। यो डिभोर्स त्यसै हुन्थेन, चित्त बुझेन, दुइटालाई मन परेन, भयो ल छोडिदिउँ। बच्चाको खै अधिकार? त्यसरी लाने बच्चालाई हामीलाई त्यसरी हामी पालेर बसेको मान्छे त्यसरी लाठीचार्ज गरेर निकाल्ने पुलिसले?
हामी जानु नपाइकन लाठो र बन्दुक पेस्तोल बोकेर टन्नै तिन गाडी चार गाडी पुलिस ल्याइहाल्ने, त्यसो गर्ने त्यो
मेन कुरा हामीलाई चाहियो बाल अधिकार चाहियो, बाल अधिकार चाहियो, उसको खुसी चाहियो, उसले पढ्न पाउनु पर्यो, उसले राम्रोसित बाँच्न पाउनु पर्यो, हाँस्न पाउनु पर्यो, खेल्न पाउनु पर्यो, उसले कहाँ बस्छु भन्छ त्यहाँ बस्न पाउनु पर्यो, त्यति हो।
पाउनु पर्यो, त्यति हो हामीलाई।
एउटा बच्चा हो, मानव हो, जनावर होइन पालेर लगेर बेच्ने। उसले त किनिसक्यो हो पैसामा, पहिल्यै बेचिसक्यो हो बच्चा। म बच्चा छोड्छु भन्नु नै बेच्नु हो, हामीलाई बेचिसक्यो हो, बेचिसक्यो बच्चा। अब अहिले फेरि आएर चाहिन्छ भनेर त्यो एउटा जनावर होइन, अर्का एउटा जन्मेर हुर्किएर कसैले हुर्का बच्चालाई को को त्यो 2 दिनको वकिल के भएको थियो भनेर बुझ्ने वकिल, अनि त्यो बुझ्दै नबुझ्दा फाइल पढ्ने न्यायाधीशले डिसिजन गर्ने होइन। बच्चाको डिसिजन आफ्नो डिसिजन आफैले गर्छ। अहिले बच्चा कस्ता हुन्छन्, हामीभन्दा ट्यालेन्ट छन्। हामी 6 वर्ष हुँदा कस्ता थिए र अहिले बच्चा 6 वर्ष कस्ता हुन्छन्, उनीहरूलाई हरेक कुरा थाहा छ, संसारका सब चलाउँछन्, सबै थाहा हुन्छ, सबै कुरा थाहा हुन्छ उनीहरूलाई।
उता जानु त ढिलो आउनु।
त्यही भएर बच्चाको अधिकार चाहियो, बच्चाले हाँस्न पाउनु पर्यो, खेल्न पाउनु पर्यो, उसको इच्छा अनुसार बाँच्न पाउनु पर्यो, त्यति हो।